नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी न्युज एन्ड इफेक्ट सेसनमा छौँ र बजारमा आएका न्युज र त्यसले पारेको प्रभावको बारेमा कुराकानी गर्नेछौँ। आज बजारमा अलिकति अनएक्सपेक्टेड फल आयो, भनौँ कुनै खास ठोस कारण के हो भन्ने कुरा पत्ता लगाउन निकै गाह्रो भयो। प्रेसर आयो बजारमा, अचानक प्रेसर आयो। एउटा राम्रो पोटेन्सियालिटी देखिएको थियो बजारमा, माथि जान्छ कि भन्ने ठुलो आश पनि थियो, तर त्यसो हुन सकेन। बजारमा अचानक फल आयो, किन भयो यस्तो भन्ने धेरैलाई जिज्ञासा पनि रह्यो। मलाई लाग्छ आज बजार घट्नुको पछाडिको न्युजको कुरा गर्नु छ भने यो नै हो। सङ्कटमा सत्ता, जसपाको विभाजन र माधव नेपालको असन्तुष्टिले प्रचण्ड नेतृत्वको सरकारलाई अप्ठ्यारो। सरकार टिक्ने हो कि होइन भन्ने एउटा चाहिँ आम लगानीकर्तामा प्रभाव पारेको अथवा भनौँ बिग मनीलाई त्यसको सुईको पहिले नै भएर आज बजारमा अलिकति सेलिङ आयो कि भन्ने मेरो आफ्नो एनालाइसिस रह्यो। यो न्युज मैले यहाँनिर जोड्न चाहेँ। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा नेपाल विभाजनको प्रक्रियामा गएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार अप्ठ्यारोमा परेको छ। यो न्युज चाहिँ मैले बीजमाण्डुबाट जोड्दैछु। जसपा नेता अशोक राईले 7 सांसद सहित निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि निवेदन दिएका छन्। दल विभाजनको मुखैमा पुग्दा पार्टी अध्यक्ष उपेन्द्र यादव भने विदेशमा छन्। प्रतिनिधि सभामा 12 सांसद रहेको जसपामा विभाजनको पक्षमा 7 जना उभिएका छन्। हस्ताक्षर गर्नेमा अशोक राई, प्रदीप यादव, सुशीला श्रेष्ठ, वीरेन्द्र महतो, नवलकिशोर शाह, रन्जु ठाकुर र हसिना खान छन्। यस प्रकरणपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परे पनि अल्पमतमै भने परिसकेका छन्। गत फागुन 30 गते प्रतिनिधि सभामा लिएको विश्वासको मतमा 268 जना मध्ये प्रचण्डले 157 जनाको मत पाएका थिए। उनको विपक्षमा 110 जना थिए। 275 जनाको प्रतिनिधि सभामा बहुमतका लागि 138 जना आवश्यक पर्छ। जसपाका 7 जना सांसदले पार्टी विभाजन गरेपछि अहिलेकै उनीसँग अझै 150 जना सांसद छन्। तर प्रचण्डका लागि यो प्रकरण नमिठो झड्का हो, किनकि मन्त्री नै पार्टी विभाजनका लागि अगाडि बढिरहेका छन्। बहालवाला वन तथा वातावरण मन्त्री नवलकिशोर शाहले पनि विभाजनमा हस्ताक्षर गरेका छन्। जसपाको विभाजनलाई नेपाल एकीकृत समाजवादीले पनि प्रचण्ड सरकार ढल्न सक्ने रूपमा बुझेको छ। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले नयाँ समीकरण बन्न सक्ने बताए। हामी त यो गठबन्धनबाट आजित छौँ, निकै मन दुखाएर मात्रै बसिरहेको हो, उनले भने। एमालेका अध्यक्ष केपी ओलीले सुदूरपश्चिममा एकीकृत समाजवादीका मुख्यमन्त्रीलाई गरिरहेको असहयोग र पार्टी अध्यक्ष माधव नेपालप्रति व्यक्त गरेको अभिव्यक्तिलाई पार्टी एकीकृत समाजवादीले समीकरणबाट आफ्नो पार्टी बाहिरिने विषय बन्ने उनले बताए। बहुमत सांसद आफूसँग भए पनि जसपा विभाजनपछि प्रचण्डले विश्वासको मत भने लिनुपर्ने हुन्छ। संविधानको धारा 102 उपधारा 2 को व्यवस्था अनुसार सत्तारूढ दल विभाजन हुँदा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। गठबन्धन अदलबदलका कारण प्रचण्डले यसअघि पनि 3 पटक विश्वासको मत लिइसकेका छन्। जसपाको विभाजन र नेकपा एकीकृत समाजवादीले गठबन्धनप्रति जनाइरहेको असन्तुष्टिले पनि प्रचण्ड नेतृत्वको सरकार अप्ठ्यारोमा परेको छ। जसपाकै विभाजनका कारण अल्पमतमा प्रचण्ड नपरे पनि 10 सांसद भएको एकीकृत समाजवादीले समर्थन फिर्ता लिएको अवस्थामा प्रचण्ड निकै अप्ठ्यारो अवस्थामा पर्नेछन्, किनभने उनीसँग जम्मा 140 सांसद मात्रै रहन्छन्, जुन सरकार टिकाइरहनका लागि निकै जोखिमपूर्ण संख्या हो। एमाले र नेकपा माओवादी केन्द्र नेतृत्वमा नयाँ गठबन्धन बनेपछि नेपाली काङ्ग्रेसले लगातार समीकरण विभाजनका लागि कसरत गरिरहेको देखिन्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरेर पनि सत्ता गठबन्धनलाई काङ्ग्रेसले अप्ठ्यारोमा पारेको थियो। फागुन 21 गते समीकरणमा आएको परिवर्तनलाई काङ्ग्रेसले राजनीतिक धोकाका रूपमा बुझेको थियो। मधेसवादी दलहरूलाई नजिकबाट निहालिरहेका एक राजनीतिक विश्लेषकले प्रचण्ड सरकारलाई ढाल्नकै लागि जसपामा विभाजन भएको बताए। नयाँ समीकरण बन्ने देखिएपछि अशोक राई विभाजनको निर्णयमा पुगेका बताए। अशोक राईलाई लगातार उपेन्द्र यादवले कर्नरिङ गरिरहेका थिए। यसमा प्रदीप यादवको के रोल छ? विभाजनका लागि बहुमत पुग्ने भएपछि राई निर्णयमा पुगेको देखिन्छ, उनले भने। सत्ता गठबन्धन लगातार सङ्कटमा परिरहेको छ भन्ने जसपाको विभाजन नै अघि नै देखिएको थियो, किनभने नयाँ समीकरण बने यता प्रदेशमा बनेका नयाँ सरकार पनि सत्ता गठबन्धनभित्रको किचोलमा परेका छन्। एमाले सुदूरपश्चिममा एकीकृत समाजवादी पार्टीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत नदिने अडान लिएर नेपालमाथि दबाव बढाएको छ। गठबन्धनमा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच तिक्तताले पनि गठबन्धनलाई फुटको डिलमा पुर्याएको छ, किनभने माधव नेपाल आफैले पछिल्लो समय आफू प्रधानमन्त्री हुन सक्ने विषयलाई चर्चामा ल्याएका छन्।
यो चाहिँ खास मलाई लाग्छ आज बजार गिरावट आउनुको मुख्य कारण यो चर्चा भनौँ सत्तामा अलिकति सङ्कट देखिएको कारणले पनि सरकार टिक्ने हो कि नटिक्ने हो, ढल्ने हो कि, राजनीतिक अस्थिरता बढ्ने हो कि भन्ने एउटा फियरले चाहिँ बिग मनीले चाहिँ सेलिङ गरेको हुनसक्छ। किनभने आम लगानीकर्तालाई यो विषयमा आज बजार चलिरहेको बेलामा सायदै थाहा थियो होला, त्यति थाहा थियो जस्तो मलाई लाग्दैन है भोलिको अवस्थामा पनि। तर मलाई चाहिँ के लाग्छ भने यस्ता न्युजहरू आउँछन् र फेरि सेलाउँछन्, त्यस कारणले buy at the bad news भन्ने मान्यतालाई चाहिँ म बढी मान्छु। त्यस कारणले अन्डर भ्यालुड भइसकेका कम्पनीहरू, धेरै फल भइसकेका कम्पनीहरू पनि यस्तो ब्याड न्युजको बेलामा चाहिँ हामीले किनेर राख्यौँ भने बिस्तारै यो न्युजको इफेक्ट सकिएसँगै हामीले प्रफिट जेनेरेट गर्न सक्छौँ भन्ने लाग्छ। वाणिज्य ब्याङ्कहरूले धितोपत्रमा गरेको लगानी बढ्यो, कुन ब्याङ्कको कति भनेको छ, यो चाहिँ गुड न्युज हो फेरि, किनभने वाणिज्य ब्याङ्कले सेयर बजारमा लगानी बढाउनु भनेको भनौँ न सप्लाई कम हुँदै जाने हो, सप्लाई उनीहरूले खाने हो नि त, लिँदै जाने हो, त्यस कारणले यो पोजिटिभ न्युज हो। वाणिज्य ब्याङ्कहरूले उल्लेख्य मात्रामा कर्जा लगानी विस्तार गर्न नसके पनि धितोपत्र औजारहरूमा भने लगानी बढाएका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कहरूले कुल 10 खर्ब 70 अर्ब 81 करोड 36 लाख 45 रुपियाँ ऋणपत्र सहितका विभिन्न धितोपत्रहरूमा लगानी गरेका हुन्। बैंकहरूले आफ्नो वित्तीय विवरणमा सेयर बजार, ऋणपत्र, सामूहिक लगानी कोष र सरकारले जारी गरेका ऋणपत्रहरूमा गरेको लगानीलाई धितोपत्र लगानी शीर्षक अन्तर्गत देखाउने गर्दछन्। एक वर्षको अवधिमा यो शीर्षकमा लगानी 26.64%ले बढेको ब्याङ्कहरूको तेस्रो त्रैमासिक वित्तीय विवरणबाट देखिएको छ। गत आर्थिक वर्षको चैत्र मसान्तसम्म भने वाणिज्य ब्याङ्कहरूले कुल 8 खर्ब 45 अर्ब 55 करोड 23 लाख 48 हजार रुपियाँ धितोपत्रमा लगानी गरेका थिए। सबैभन्दा धेरै धितोपत्र औजारमा लगानी गर्नेमा ग्लोबल आइएम ब्याङ्क रहेको छ। एक वर्षमा यसको धितोपत्र औजारमा लगानी 13.26%ले बढेर 86 अर्ब 62 करोड 18 लाख 26 हजार रुपियाँ पुगेको देखिन्छ। यस अवधिमा 3 ब्याङ्कको धितोपत्र औजारमा भने भएको लगानी घटेको छ भने 17 ब्याङ्कको बढेको छ। यो शीर्षकमा सबैभन्दा धेरै लगानी बढाउनेमा नेपाल एसबीआई ब्याङ्क रहेको छ। एक वर्षको अवधिमा यस ब्याङ्कको धितोपत्र औजारमा लगानी 115.80%ले बढेर 54 अर्ब 71 करोड 29 लाख 30 हजार रुपियाँ पुगेको छ। केन्द्रीय ब्याङ्कको नियामकीय प्रावधान अनुसार वाणिज्य ब्याङ्कहरूले कुनै पनि एक सङ्गठित संस्थाको सेयर, ऋणपत्र र सामूहिक लगानी कोषको सेयर खरिद गर्दा कुल प्राथमिक पुँजीको बढीमा 10% मात्र किन्न पाउने व्यवस्था गरेको छ। त्यस्तै सबै सङ्गठित संस्थाको सेयर, ऋणपत्र र सामूहिक लगानी कोषमा प्राथमिक पुँजीको 30% मात्रै सेयर खरिद गर्न पाउने व्यवस्था छ। यही नियमभित्र रहेर ब्याङ्कहरूले धितोपत्र खरिद गर्न पाउने व्यवस्था छ। भनेपछि धेरै लगानी गर्ने क्रमशः तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ग्लोबल आइएमले 13%ले बढायो, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 44%ले बढायो, त्यसै गरी नबिल ब्याङ्कले 16% भन्दा बढीले बढाएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले 57%ले, लक्ष्मी सनराइजले पनि 58.11%ले बढाएको देखिन्छ। त्यसै गरी एग्रिकल्चरले 46.83%ले बढाएको छ, प्रभु ब्याङ्कले 19.85%ले बढाएको छ, नेपाल ब्याङ्कले 12.28%ले बढाएको छ भने सिद्धार्थ ब्याङ्कले चाहिँ घटाएको देखिन्छ। सिद्धार्थ ब्याङ्कले चाहिँ घटाएको छ। त्यसै गरी नेपाल एसबीआई ब्याङ्कले चाहिँ 115%ले बढाएको छ, एनआइसी एसिया ब्याङ्कले 60%ले बढाएको छ, एभरेस्ट ब्याङ्कले 30.85%ले, कुमारी ब्याङ्कले 10% भन्दा बढीले, हिमालयन ब्याङ्कले 15% भन्दा बढीले, प्राइम कमर्सियल ब्याङ्कले 46.27%ले, यसै गरी सानिमा ब्याङ्कले चाहिँ खासै बढाएको छैन, 0.67%ले बढाएको छ, सिटिजन ब्याङ्कले 34.98%ले बढाएको छ, एनएमबी ब्याङ्कले घटाएको छ, माछापुच्छ्रे ब्याङ्कले घटाएको छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले पनि घटाएको देखिन्छ। अब यसबाट के निष्कर्ष निकाल्न सकिन्छ त भन्दा यो चाहिँ लङ टर्मको लागि बेटर, बिस्तारै ब्याङ्कहरूको लगानी धितोपत्रतर्फ आउनु भनेको राम्रो कुरा भयो। र अर्को कुरा, यसमा कुनले बढी धितोपत्रमा लगानी गरेको छ त्यो ब्याङ्क नोट गर्न सक्नुहुन्छ र यदि बजारमा राम्रो बढोत्तरी आउने खालको सिनारियो देख्यो भने त्यो ब्याङ्कको चाहिँ वित्तीय अवस्था झन् बढ्दो अथवा राम्रो हुँदै जान्छ भन्ने कुराको एनालाइसिस गर्ने एउटा पाटो त्यो पनि रहन्छ। सेयर बजार बढ्नु भनेको सेयर बजारमा धेरै लगानी गरेका ब्याङ्कहरूको आम्दानी पनि बढ्नु हो भनेर बुझ्दा हुन्छ। लगानीकर्ता एकजुट बन्न नसक्दा नियामकलाई हाइसन्चो ओझेलमा पर्दै माग भनेर अर्को एउटा न्युज आएको छ। नेपालीमा एउटा उखान, यो चाहिँ मैले बीचशालाबाट साभार गर्दैछु। नेपालीमा एउटा उखान छ, भाइ फुटे कबार लुटे, जसको अर्थ आफू आफू बीचको प्रतिस्पर्धा र फुटको फाइदा प्रतिस्पर्धी वा अन्य तेस्रो पक्षलाई पुग्छ भन्नु हो। यो भनाइ अहिले नेपाली शेयर बजारमा समेत चरितार्थ भएको अवस्था छ। अहिले बजारमा लगानीकर्ताको सम्पत्ति दैनिक घटिरहेको अवस्थामा छ। लगानीकर्ता दैनिक 11 बजेदेखि 3 बजेसम्म सम्पत्ति गुमाइरहेका छन्। लगानीकर्ताको हक हित संरक्षण गर्न भन्दै अहिले बजारमा दर्जनौं सङ्घ सङ्गठन स्थापना भएका छन्। बेला बेलामै लगानीकर्ता सङ्गठनबीच महासङ्घ स्थापनाको समेत चर्चा चल्ने गर्छ। तर विडम्बना के भने यी सङ्गठनहरूले कहिल्यै पनि एक ठाउँमा उभिएर लगानीकर्ताको पक्षमा बोल्न सकेको अवस्था छैन। पहिलो पटक केही पुराना लगानीकर्ताका सङ्घहरू खासै सक्रिय भएका छैनन्। केही नयाँ लगानीकर्ता सङ्घहरू पनि आपसमा नै सिसा झैँ टुक्रिँदा नियामकलाई पनि हाई सन्चो भएको अवस्था देखिन्छ। अहिले साता भ्रिकुटी मण्डपमा बजार सुधारको लागि माग गर्दै एकै ठाउँमा उभिएका लगानीकर्ताहरू पनि अहिले एक हुन सकेका छैनन्। लगानीकर्ताहरू दुई खेमामा विभाजन भएका छन्। उक्त आन्दोलनका अगुवा मध्येका एक तिलक कोइरालाले आफूले चाहे जसरी साथीहरू नचलेको र आन्दोलन स्थगित गरेको भन्दै गएको शुक्रबार नै कमल पोखरीमा छुट्टै भेला गरे। उनले नयाँ आन्दोलनको थालनी गर्ने भन्दै सामाजिक सञ्जालमा लेख्ने गरेका छन्। त्यति मात्र होइन, यो आन्दोलनमा अघि सरेका केही लगानीकर्ता बीच नै क्लब हाउसमा विवाद उत्पन्न हुँदा नियामकलाई थप सजिलो बनेको छ। नियामक निकायले लगानीकर्ता बीचको विवादको फाइदा उठाउँदै उनीहरूको माग सम्बोधनलाई ढिलाइ गरिरहेको प्रष्टै देखिन सकिन्छ। पुराना लगानीकर्ताका नेता तथा अगुवा लगानीकर्ता नै सामान्य विषयमा एकजुट हुन नसक्दा लगानीकर्ताहरू मिचाइमा परेको अवस्था छ। ब्रोकर हाउसमा भेटिएका केही लगानीकर्ताहरू भन्छन्, हामी साँडेको जुदाई बादशाहको मिचाइमा पर्यौं। लगानीकर्ताको पक्षमा बोल्ने भन्ने नेताहरू नै अहिले एकजुट हुन नसकिरहेको अवस्था छ। नेपाल शेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले नियामक निकायले फुटाउ र राजनीति गर भन्ने नीति लिएको बताए। पाण्डेले भन्छन्, हाम्रो लामो समयदेखि लगानीकर्ताको एकै महासङ्घ हुनुपर्छ भन्ने माग हो। हामी त्यसको लागि तयार छौँ। हामी 5 सङ्गठन एक ठाउँमा पनि छौँ। अब 3 सङ्गठन पनि एक हुनु आवश्यक छ। होइन भने हामीलाई नियामकले पेलेको पेले गर्छ। आन्दोलनका लागि पनि हामीले साथीहरूलाई आह्वान गरेका हौँ। अझै पनि हाम्रो प्रयास एक भएर सशक्त रूपमा अगाडि बढ्ने हो। यस्तै लगानीकर्ता हरिबहादुर केसी सबै लगानीकर्ताका नेताहरू एक हुनुको विकल्प नरहेको बताए भनेर यो न्युज छ। मैले यहाँ सान्दर्भिक ठानेर तपाईँहरूमा जोडेँ। ग्राउन्ड जिरोका लगानीकर्ताबीच एचडिएलको चर्चा भन्छन्, अब सोझाले कमाउने दिन गए। एचडिएल अब ठुलो फल भएको छ। सो त्यो हिसाबले चाहिँ यो न्युज मैले यहाँ जोडेँ। तर मैले चाहिँ एचडिएललाई एकचोटि चार्टबाट हेरौँ। एचडिएल धेरै चर्चाको विषय रह्यो। 1367मा आइसकेको छ। 1400 1367 यो लेभल आज एकदमै ठुलो भोल्युम पनि छ। अब नयाँ एडको लागि हतार नगर्नु भए बेटर हुन्छ है यसमा, किनभने मोमेन्टम अब लुज नै भयो, रिपोर्ट पनि राम्रो आएन, त्यो हिसाबले चाम यसमा छैन तत्काललाई। लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ नहुँदासम्म नयाँ इन्ट्रीको लागि चाहिँ नहेरेकै राम्रो। बढ्ने कन्फर्मेसन आयो भने मात्रै किन्नु होला, अन्यथा न्यू बाईको लागि रिकमेन्ड रहँदैन एचडिएल। गत आर्थिक वर्षको यसै गरी अर्को न्युज, यसैलाई मैले डिटेलमा जोड्न पनि चाहेँ। अर्को एउटा न्युज छ आइएमई लाइफ इन्सुरेन्सको लाभांश संशोधन भएको। आइएमई लाइफ इन्सुरेन्सले प्रस्ताव गरेको लाभांश संशोधन भएको छ। लाभांश संशोधनपछि इन्सुरेन्सले चुक्ता पुँजीको 26.13% लाभांश वितरण गर्ने भएको छ। सो मध्येमा 25% बोनस सेयर र कर प्रयोजनका लागि 1.31% नगद लाभांश रहेको छ। यसअघि इन्सुरेन्सले 25% बोनस सेयर र करसहित 9.50% नगद गरी 34.50% लाभांश वितरण गर्ने घोषणा गरेको अवस्था थियो। यसको आधारमा के गर्ने, यो न्युजको आधारमा तपाईँले यसको छुट्टै डिसिसन लिने नलिने भन्ने सन्दर्भमा अब मैले यसको बारेमा स्पष्ट भनिदिएको थिएँ कि यदि तपाईँ एकदमै सर्ट टर्म ट्रेडर हो तपाईँले प्रफिट बुक गर्नुहोस्, मिड टर्म तथा लङ टर्म इन्भेस्टर हो भने तपाईँ होल्ड गर्नुहोस् र लाभांश खाँदा पनि हुन्छ भन्ने मेरो धारणा थियो। र आज पनि निरन्तर घटेको छ र ट्रेन्ड लाइनको सपोर्टमा आएको छ। भोलिको दिनमा जहाँसम्म बढ्नुपर्ने हो, यदि बढेन भने यो कम्पनी फेरि पनि 536को लेभलमा चाहिँ सजिलै आउने देखिन्छ। भोलि पोजिटिभ बन्छ भने यहीँबाट नयाँ आएको लागि यो कम्पनी जानेछ। सो मैले भने लङ टर्मवालाले होल्ड गर्ने हो, सर्ट टर्मवालाले चाहिँ अझै पनि यो लेभलमा किन्नुभएको थियो भने पार्सियली प्रफिट बुक गर्दा हुन्छ है त। त्यसै गरी अर्को न्युज छ, एउटा न्युज छुटे जस्तो लाग्यो। ग्लोबल आइएमईको भयो, यो भयो एउटा, यो विद्युत आम्दानी बिक्री बढेपछि सुपरमादिको नाफा धनात्मक भएको छ। एसएमएचएलको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार सो अवधिसम्म कम्पनीको विद्युत बिक्री आम्दानी बढेको छ भने नाफा धनात्मक भएको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म कम्पनीले 9 करोड 2 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनी 1 करोड 7 लाख रुपियाँ नोक्सानमा रहेको थियो। कम्पनीको विद्युत बिक्री आम्दानी बढेसँगै खुद नाफा पनि पोजिटिभ हुन पुगेको छ। गत आर्थिक वर्षको पहिलो 9 महिनामा 1 करोड 32 लाख रुपियाँ विद्युत आम्दानी गरेको यस कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिमा 94 करोड 55 लाख रुपियाँ यस्तो आम्दानी गरेको छ। कम्पनीले 2079 चैत्र 27 गतेदेखि व्यापारिक उत्पादन सुरु गरेको हो। समीक्षा अवधिमा कम्पनीको वित्तीय खर्च 1 करोड 2 लाख रुपियाँबाट बढेर 56 करोड 79 लाख रुपियाँ पुगेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि पोजिटिभ भएको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 68 पैसा ऋणात्मकबाट 5 रुपियाँ 73 पैसा पोजिटिभ भएको छ। यो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 16 पैसा रहेको छ। 2 अर्ब 1 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 10 करोड 84 लाख रुपियाँ रहेको छ। यो भयो। अब एसएमएचएल के गर्ने त बाईको लागि भने एकचोटि हामी चार्टबाट हेरौँ। एउटा सपोर्ट जोनमा पनि छ, रिपोर्ट पनि राम्रो आएको छ। 426 को लेभलमा हामीले बाई गर्न मिल्छ। तपाईँले जति किन्ने हो त्यसको 30% तपाईँ यो लेभलमा किन्दा हुन्छ। यसलाई ब्रेक दिन्छ भने तपाईँले यो लेभल करिब 400 को लेभल, त्यसपछि पनि तल आउँछ भने 364 को लेभल, यी लेभलहरूमा 30 30 40 गरेर बाई गर्दा हुन्छ। वा तपाईँले यसलाई 448 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। कम्पनीको रिपोर्ट राम्रो आएको छ, फन्डामेन्टल्स राम्रो छ, सो एड गर्न मिल्ने खालको कम्पनी रहेको जानकारी गराउँछु। र जाँदा जाँदै अन्तिममा जानकारी गराउँ, तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ र हाम्रो पेड ग्रुपमा रहेर हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भने हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हामीले तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। आजको लागि बजारमा आएका महत्त्वपूर्ण न्युज यति नै रहे। भोलिका दिनमा पनि केही नयाँ न्युजहरू आयो भने अपडेट गराउने नै छु। कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्दै गर्नुहोला, कुनै जिज्ञासा भए लेखिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। यति भन्दै ओझेल पर्छु। नमस्कार, शुभ समय।